अब हाम्रो घर फ्यामिलीहरू चाहिँ सबैजनाले सूर्यमै दिने कुरा छ। म पनि सूर्यमै दिन्छु। जेनजी आन्दोलनले गर्दाखेरि यसो सबैले घन्टीमै भोट दिउँ भन्ने छ कि, तर हाम्रो विचारमा चाहिँ हामीलाई अब सूर्यले नै यति धेरै सुविधा दिइरहेछ भने हाम्रो विचार चाहिँ अब केपी बालाई नै भोट दिने छ कि। अब हामीलाई यो गरिबहरू दुखीहरूलाई चाहिँ अब यहाँबाट हटाएर पनि झुप्रा झुप्रीहरू यहाँको पनि हटाइदियो भने त्यस्तो मनमा लाग्छ क्या।
कहिले डोजर आउला?
त्यो खर्च, दबाई खर्च अब नहुनेहरूलाई यसो पकेट खर्च निकाल्नलाई अब यसो भत्ताहरू दिइरहनु भएको छ। अनि अब हामीहरूको लागि पनि धेरै गर्नुभएको छ नि बाले। अब सरकारी स्कुलहरूमा पनि धेरै सुविधाहरू छ। यो भित्रको चाहिँ केपीज्यू नै हुनुहुन्छ। यहाँ अब भनेको बाले नै हो नि त, यहाँको घरहरू सबै थोक हेर्ने ओर्ने, यहाँ नमुना बस्तीहरू पनि बनाउने उहाँ नै हो नि त। अनि त्यसले गर्दा चाहिँ हामी सबैको यहाँनिर धेरैजनाको विचार चाहिँ त्यहाँ केपी बामै छ। जग्गा जमिन केही नहुने, घर नहुनेलाई घर पाइरहेछन्। अब जे होस् बाटोमा त बस्नु परेन। अब गरिब दुखीहरूलाई राहत दिइरहनु भएको छ। अनि
जस्तो अब यहाँनिर अरू अरू पनि चर्चामा छन् अहिले होइन, उहाँहरूलाई छाडेर पनि तपाईँ बालाई रोज्दै हुनुहुन्छ।
बालाई
के गुण देख्नुहुन्छ उहाँमा? जनता प्रेमी कस्तो लाग्छ?
उहाँले बुढापाकाहरूको लागि पनि धेरै गर्नुभएको छ होइन। अब बुढापाकाहरूलाई यसो खर्च, दबाई खर्च अब नहुनेहरूलाई यसो पकेट खर्च निकाल्नलाई अब यसो भत्ताहरू दिइरहनु भएको छ। अनि अब हामीहरूको लागि पनि धेरै गर्नुभएको छ नि बाले। अब सरकारी स्कुलहरूमा पनि धेरै सुविधाहरू छ। अनि अरू त के भन्नु,
यो क्षेत्रको तपाईँहरूको असल प्रतिनिधि गर्ने चाहिँ त्यसो भए केपी शर्मा ओली हुनुहुन्छ होइन त?
यो भित्रको चाहिँ केपीज्यू नै हुनुहुन्छ। यहाँ अब भनेको बाले नै हो नि त, यहाँको घरहरू सबै थोक हेर्ने ओर्ने, यहाँ नमुना बस्तीहरू पनि बनाउने उहाँ नै हो नि त। अनि त्यसले गर्दा चाहिँ हामी सबैको यहाँनिर धेरैजनाको विचार चाहिँ त्यहाँ केपी बामै छ।
अब तपाईँको उमेरका धेरै साथीहरू चाहिँ अहिले नयाँ भनेर पछि लागिरहेका छन्, घन्टीको माहौल भन्ने छ धेरै चाहिँ चर्चा झापामा, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब त्यो जेनजी आन्दोलनले गर्दाखेरि यसो सबैले घन्टीमै भोट दिउँ भन्ने छ कि, तर हाम्रो विचारमा चाहिँ हामीलाई अब सूर्यले नै यति धेरै सुविधा दिइरहेछ भने हाम्रो विचार चाहिँ अब केपी बालाई नै भोट दिने छ कि। अरू त अब अरूको त थाहा भएन।
जस्तो आजसम्मको तपाईँहरूको समस्या पनि केपी ओलीकै कारणले समाधान भयो, भोलि पनि तपाईँहरूलाई केपी ओली चाहिन्छ भन्ने तपाईँको धारणा।
भोलि पनि हाम्रो केपी बाले नै गर्दा अरू पनि हामीलाई चाहिएको सुविधाहरू अझै पुरा होस् भन्ने इच्छा छ, यसो चाहना।
केपी ओली बाहेक अर्को व्यक्ति आयो भने त यो तपाईँहरूलाई जसरी अहिले यहाँ त
यतिको सुविधा भइरहेछ त्यस्तो हुँदैन जस्तो लाग्छ।
काठमाडौँमा त तपाईँहरू जस्तो जसरी अव्यवस्थित बसेकाहरूलाई डोजर लाएर लखट्ने काम भइरहेको छ,
त्यो घर बस्तीहरू अलिक हटाउने ओर्ने त्यो सुनेको है मैले पनि।
गरिबलाई त राख्नै हुँदैन भन्ने खालको छ नि त उहाँको धारणा।
गरिबलाई त राख्ने, झुप्रा झुप्रीहरू हटाउँदै जाने त्यस्तो देखेको छु। अब हामीलाई पनि यस्तै लाग्छ कि अब यहाँ पनि अब बस्न पाइन्छ कि पाइँदैन जस्तो लाग्छ,
उहाँहरू आउनुभयो भने त होइन भोलि सुकुम्बासीको के होला भन्ने छ,
के होला जस्तो लाग्छ।
भनेको केपी ओलीलाई हारेर अरूले जित्यो भने यहाँ पनि डोजर हानिदिन्छ कि भन्ने डर पनि छ है।
हामीलाई त्यस्तो लाग्छ। किनभने अब केपी बाले हार्नुभयो भने चाहिँ अब हामीलाई यो गरिबहरू दुखीहरूलाई चाहिँ अब यहाँबाट हटाएर पनि झुप्रा झुप्रीहरू यहाँको पनि हटाइदियो भने त्यस्तो मनमा लाग्छ क्या।
कहिले डोजर आउला भनेर होइन सधैँ डरले बस्नुपर्ने हुन्छ नि त।
डरले
तपाईँहरूको चिन्ता चाहिँ के हो भने यहीँको लोकल मान्छेभन्दा बाहिरको मान्छे आयो भने उसलाई त माया हुन्न, त्यसपछि तपाईँहरूलाई नि हटाउँछ भन्ने हो।
हटाउँछ भन्ने चाहिँ लागेको छ।
केपी ओलीले जित्नुहुन्छ जस्तो लाग्छ है। बहिनी त निकै कन्फिडेन्ट देखिनु भयो नि कुराहरू सुन्दा, यस्तो युवा भएर होइन, जेनजी युवा हो तपाईँ त।
जेनजी युवा।
बौद्धिक पनि हुनुहुँदो रहेछ।
एकतिरबाट हेर्नु पर्दाखेरि केपी बाले नै जित्नु सक्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ हामीहरूको लागि। अनि अरू पनि धेरै नागरिकहरूको लागि केपी बाले धेरै गर्नुभएको छ। त्यो कारणले चाहिँ मलाई लाग्छ जित्नुहुन्छ कि।
तपाईँ चाहिँ त्यसो भने केपी ओलीलाई भोट हालौँ भनेर भन्नुहुन्छ सबैलाई होइन?
अब हाम्रो घर फ्यामिलीहरू चाहिँ सबैजनाले सूर्यमै दिने कुरा छ। म पनि सूर्यमै दिन्छु।
हस्, thank you.